साथीहरू, अब मैले भ्लग सुरु गरेँ त, सन्चै हुनुहुन्छ? आज हामी श्रम संस्कृति पार्कको यहाँ चाहिँ भित्र आइपुगेका छौँ। यहाँ चाहिँ धेरैवटा यो चाहिँ विशेष गरेर रोजन आर्ट ग्यालरीले, रोजन मूर्तिकार रोजन राई दाईले चाहिँ बनाउनु भएको। यहाँ चाहिँ यो ढाक्रेहरूको ल आज चाहिँ यहाँ मूर्तिहरू अनावरण गर्ने, मुस्नु न, अनावरण गर्ने तयारी हुँदैछ। यहाँ यो चाहिँ राई ले बनाउनु भएको, यो चाहिँ हाम्रो विशेष गरेर सानो बुवा छ्यामाहरूले बनाउनु निर्माण गर्नुभएको हो। त्यसै गरेर यो एउटा शेर्पा एउटा यहाँ बनाउँदै हुनुहुन्छ। त्यसै गरेर एउटा लिम्बू। यहाँ हाम्रो सानो बुवा उहाँले चाहिँ यहाँ सबै सामानहरू निकाल्दै हुनुहुन्छ। एकदम आज चाहिँ रमाइलो हुने भयो। रोजन दाईको यहाँ चाहिँ साथीहरू, यो चाहिँ धेरैजनाको कौतूहलता थियो, यो किन चाहिँ यो लगाइरहेको अनुहार किन नदेखाएको अनुहार बनाउनुको लागि हाम्रो घरको ज्येष्ठ आमा एकदम सबै कुरा
अहिले
ए अगरबत्ती होइन रहेछ।
अगाडि गर्ने। अगरबत्ती नबाल्नु, अगरबत्ती होस्, यो चाहिँ अगरबत्ती नबाल्ने,
अरे यहाँ ल्याएको छ।
ऊ त्यो बाटेको धुप बाल्नु।
बाटेको धुप बाल्दा हुन्छ, अगरबत्ती होइन, अगरबत्ती राम्रो होइन,
अगरबत्ती त नबाल्नु त, म त बाल्नु छोडेको थुप्रो वर्ष भयो। त्यो बाँस बालेर हामीलाई केही गति पाइन्छ?
अगरबत्तीले झन् त्यो राम्रो पनि होइन क्या गन्ध।
त्यो बाँस हो, पूजामा पनि म त बाल्दिनँ।
यहाँ चाहिँ शेर्पा विधिबाट चाहिँ यहाँ हुँदैछ।
नभए अघि गर्दा यही त्यसो गर्दा पनि हुन्छ। योहरू पनि अहिले सबलाई दिँदा हुन्छ नि, यो के हुँदैन नि, यो छो हो नि त, छो जस्तो हो नि त, यो छो हो नि त।
यहाँ चाहिँ अर्जुन तुम्बाफी स्वर्गबाट यो चाहिँ
झुन्डाइराखेको यहाँ आउन
दुरुस्तै हो,
दुरुस्तै छ बुमा है,
ढाका हेर्नु।
ढाकरहरू है, पहिलाको याद आयो। उयो त बु पनि रहेछ, थाल बटुको पनि रहेछ मुमा है त, डाडु पुन्यो कन्ती थाल
त्यही त, पहिले यसरी आउँथ्यौँ बोक्थ्यौँ भनेको होला नि।
अन्त होइन,
अनि बनाएको चाहिँ कहिले हो?
यो अस्ति भर्खर भर्खरै बनाउनु भएको।
भर्खरै बनाउनु भएको।
भर्खर भन्दा पनि
टेको पनि लगाइदिनु भएको छैन त ढाक्रेलाई।
तोकमा के
6 महिना जति
के भन्छ, के भन्छ?
तोकमा
तोकमा भन्छ, तोकमा हो।
तोकमा तोकमा हौ,
तोकमा, तोकमा।
तोकमा।
ए लु,
के अचम्म भयो।
छेपारी पनि कत्रो कत्रो रहेछ त ढाक्रेको, हेर्नु त,
अनि पहिलेको मान्छेहरू कस्तो
छेपारी कत्रो बलियो हुन्थ्यो त होइन।
त
अनि आमामा खाली खुट्टा हिँड्नु पर्थ्यो छाप।
खाली खुट्टा हिँड्नु पर्थ्यो नानी हो उहिले, जुत्ता चप्पल थिएन।
अन्त
साँगुरीको उकालोमा
कहाँबाट जानुहुन्थ्यो छ्यामा, कहाँबाट जान्थ्यो ढाक्रेहरू?
कराई पनि
खोइ म त हिँडेको भएको आमा ऊ सानो बाबा चाहिँ आउनु भएको अरे।
त्यो बाटो हुँदै आउनु भएको
दुई खेप आउनु भएको अरे सानो बाबा त हिँडेर बरु।
हो? ए
अहिले त बिर्सिजानु भयो,
डाडु पुन्यु
सबै छ नि।
कुन बाटो हिँड्नु?
थाल।
बाटो त अनि यतै हो, माथि त्यति जानु।
यसो यसो यता यसो यसो छ यसो।
कसो जान्थ्यो?
त्यतिखेर त नुनिना, नुन, मट्टीतेल, फलाम त्यस्तै लिन आउनु पर्थ्यो।
हजुर
ए सानो बुवाले पनि लिन आउनुभयो?
मैले दुईपटक आएको छु।
धागो
ए हो, के लानुहुन्थ्यो सानो बुवा, के लानु?
नुन, मट्टीतेल अनि फलाम,
हजुर।
धागो होला,
धागो
ए
दौरा सुरुवाल बुन्ने, लुगा बुन्ने।
अनि के अरे धागो लगाएर उहाँ चाहिँ कपडा बनाउनु पर्थ्यो होइन।
ए ए हजुर।
अनि त्यो कपडा आफैले बनाएर आफैले लगाउने कपडा आफै बनाउनु पर्ने अवस्थाहरू थियो।
त्यो बेला है कस्तो राम्रो त नि।
त्यो बेलाको ल।
अहिले त कसको
गजब। अहिले त होइन रेडिमेड आइहाल्छ होइन।
कसको जाँगर, अहिले त अहिलेको अहिले नै जस्तो लाउँछु भने पनि पाइहाल्छ।
अन्त नि।
उहिले त 6 महिना वर्ष दिन अगाडिदेखिको राम्रै त जो गर्नु पर्थ्यो। नुन बोक्ने, चामल बोक्ने, राडी तिरोको त्यहाँ कस्तो छ त्यस्तै त हो नि होइन।
हिँड्यो कि हिँड्यो न तेरो आमा
अन्त
अनि सबै साथुदेखिको लिएर साथु गुन्द्रुक घिउ ढुङ्ग्रोमा बोक्थ्यो अरे, रक्सी चिन्डोमा
अन्त त्यही त नि।
त्यो त
बोकेर चिउरा ओहोरदोहर।
हाम्रो त आमाले चामल भुट्थ्यो अनि सातु पिनेर सुकमेल मरिच लगाएर यत्रो आरीमा गिल्लो गिल्लो मुछ्थ्यो, त्यो रक्सी 3 पाने रक्सी लगाएर।
हजुर
अन्त यत्रो डल्ला पारेर टपरीमा पोको पारिदिन्थ्यो, यति यति खाएपछि रन।
खाजा पनि हुन्थ्यो नि माथिको।
सुस्मिताको छोरा यहाँ बस न नि, यहाँ
नबस्नु अरे अगाडि।
को मान्छे हौ खै जिउ गरेको त लु सबैलाई जिउ गर्नुहोस्।
खै मलाई खै त मलाई पनि गरेको छैन है।
मुमालाई गर्नुभयो?
खै बुढी मुमालाई गर्छौँ भन्नु।
लु ठुलो यहाँ मुमालाई पनि लु लु भाग्यमानी लु लु यहाँ मुमाहरूलाई फुपूहरूलाई
नमस्कार। टेम्पूमा आउँदै हुनुहुन्छ अरे।
हामी त यतातिर पो आइगयौँ है केटीहरू देखेर।
ए लु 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 आउनु है आउनु ल है।
ल हामी त यतातिर आइगयौँ, देउसी मात्ने भयो।
उहाँ चाहिँ अब मास्क खोल्छु, उहाँ राम्रै भाउजू, उहाँहरूले नै मिलेर बनाउनु भएको है। यहाँ हाम्रो भाउजूहरूले दाई रोजन दाईहरूले मिलेर बनाउनु भएको,
होइन बाँच्दै बनाएको।
बाँच्दै बनाउनु भएको अरे। यहाँ नाक मिलेन, यहाँ आँखा मिलेन भन्दै होइन।
पुछौँ न पहिले।
ल ल ल ल ल ल अब उहाँहरूले घुम्नु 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 नआत्तिकन बिस्तारो।
होइन त्यही अक्षताले
अब
भयो, धुप खस्यो।
यो चाहिँ राई समुदायको ढाक्रे होइन त, यो चाहिँ राई समुदायको ढाक्रे।
पाउमा पूजा गर्नु, उता उता जानुहोस्, म दिन्छु।
यो चाहिँ अब यी यसरी यहाँ बुढी हाम्रो मुमाहरूले
आज कोकोले टिका लगाएर पैसा दिनुहुन्छ अरे।
यहाँ पैसा दिनुहुन्छ है, मुमाहरूले यहाँ पूजा गर्दै हुनुहुन्छ।
रमाइलो
लु लठी लठी खै, लठी खै मुमा।
रमाइलो भएन भने के गर्नु होइन?
अँ त फेरि कस्तो रमाइलो क्या, सबै कल्चरको क्या फेरि एकैचोटि हुँदा है।
एकैचोटि
अँ हो यस्तो हो नि त, सबै कल्चरको चढाउनु,
अनि यो आराखा चढाउने मुख्य हाम्रो मुन्दुम त।
चढाउने चढाउने हाम्रो त त्यही हो।
आराखा चढाउने। अँ लु है, ल ल सानो बुवा छ्यामाहरू मुमाहरूले मिलेर यहाँ चाहिँ हाम्रो सानो बुवा जुन चाहिँ भक्तबहादुर राई युकेमा हुनुहुन्छ, छ्यामाहरूले चाहिँ यो ढाक्रे बनाउनको लागि चाहिँ यो जुन चाहिँ यो ठाउँबाट यो यही ठाउँ श्रम संस्कृति पार्ककै बाटो हुँदै चाहिँ भाेजपुर जाने, भाेजपुर खोटाङ होइन बाटो, धनकुटा जाने बाटो यही थियो।
हौ त्यसरी चढाउ।
त्यही बाटोबाट हेरेर सम्झना स्वरूप यो ढाक्रे बनाउनु भएको छ। यो पुर्खाको इतिहास ढाकर भनेर नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो।
राखिदेऊ न पाउमा एक एकवटा सबै।
धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भाेजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रो पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमर बहादुर राई र बोजू श्रीमती ज्ञान बहादुर राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। हो नि यो त। अनि निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्ची माया राई, ठुलो नाति बुहारी श्रीमान खड्गबहादुर राई, श्रीमती मनमाया राई, पनाती ज्वाइँ एलिना सन्तोष राई, पनाती बुहारी उमेश आशा राई, दिपेश स्टिफन राई, सानो नाति बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाती पनातिनी सुश्री लिसा र लेन राई।
आशीर्वाद दिनु सबैलाई। हामी जानी उना देखि उना यो माला लगाई
माला
एकछिनमा सडानन्द नगरपालिका वडा नम्बर 2 कोदाङ काउले बाछा भाेजपुर, हाल युके, स्थापना 2081। 2081 आज कति कति हो?
अब
2081 पुस 7 गतेको दिन आज यो अनावरण हुँदैछ।
टिका त लगाइदिँदा हुँदो होला नि त। टिका
होइन होइन
टिका पनि एकछिनमा।
एकछिनमा
अनि नखोलिकन कसरी ल्याउनु?
त्यही नै होस् न ज्वाइँ, किन ल्याउनु भएको?
यहीँ होस् न, यहाँनिर
होइन होइन भेट्दैन भेट्दैन, अलिक गरिरहेको छ, भेट्दैन।
कपडा लाग्ला, कपडालाई भेट्ला। ए माइजू आइपुग्नु भएको छ। ल सानामा लु पूजा चढाउनु चढाउनु। चढाउ, अरू किन हुँदैन?
भात खाएर
ए हुन्छ,
हुन्छ हुन्छ।
ऊ त्यहाँ छ फुल,
लु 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 चढाउँ, सबैले चढाउँ।
ऊ यहाँ छ फुल।
भाग्यले पाएको यस्तो अवसर कहाँ पाइन्छ?
सुमिनलाई रानी बोक,
त्यो आगोले भेट्ला है मना
सुमे बेग बोक,
ब्याग बोकेर है सुन।
यो पनि बोक्ला, यो पनि
होइन। ए नमस्कार।
तेरो है।
पूजा हुँदैछ हुँदैछ हुँदैछ। ल खै त सुमी।
शेर्पा समुदायको यो ढाक्रे चाहिँ यहाँ चाहिँ शेर्पा गरेर पूजा गरेर यहाँ अनावरण गर्न लागेको रहेछ। च्याब्रुङ बोकौँ सर, च्याब्रुङ च्याब्रुङ बजाऊँ।
अब
ल
यो हो नि त होइन,
ल च्याब्रुङ ल।
लिम्बूको ज्वाइँ पो त।
अन्त नि आउँदैन भन्न पाइयो, लिम्बूको ज्वाइँले आउँदैन भन्न पाइयो। लु त। अब मेयर साहबले च्याब्रुङ बजाउँदै हुनुहुन्छ, जे होस् लिम्बूको ज्वाइँ हो, ठिक छ।
हामी पो नजिक नजिक
मेयर अर्क साम्पाङ जुन जुन श्रम संस्कृति पार्कमा यो खोला नाला मात्रै जान्छ, खोला नालामा मात्रै पुग्छ भनेर जुन किसिमको अपभ्रंश भएको छ, उहाँ आएर चाहिँ जङ्गलमा खोला नालामा केही नेचुरल चिजहरू पनि उहाँहरूले निर्माणहरू गरिरहनु भएको छ। पार्कहरू निर्माण गर्नु उहाँको परिकल्पनाले निर्माण भएको छ। र आज जुन यही ठाउँबाट जाने यो विभिन्न जिल्लाहरू यही ठाउँबाट चाहिँ ढाकहरू बोकेर जान, त्यो ढाकहरू चाहिँ विशेष गरेर आज उद्घाटन भइरहेको छ, जुन मेयर साम्पाङकै परिकल्पना। यहाँ साथीहरू चाहिँ हामी छौँ यहाँ। यो चाहिँ च्याब्रुङ। हजुर ए त्यही त, यस्तो म पनि नाच्नुहोस् भनेर प्रस्ताव आउँदैछ, जानुपर्छ क्या? आउँदैन नि पारा, कहाँ हेर्दा पो सजिलो छ त, गाह्रो हुन्छ नि। खुट्टा ताल मिलाउनु पर्छ। ए
यो चाहिँ के गरेको औला यस्तो गरेको चाहिँ?
यो भनेको चाहिँ अब यसो विधि हुन्छ नि त।
सिली, हाम्रो सिली भने जस्तै अब आशीर्वाद दिएको होला यो होइन। ए मिना दिदी पनि आइपुग्नु भएछ। हाम्रो यो सबैजना के नमस्ते गरेको मना, भगवान् पछाडि हुनुहुन्छ अनि कहाँ अगाडि। नानी हाम्रो फोटो खिचिदिनु न ल एउटा।
एकदम। अब यस्तो यस्तो बनाउने कसले जान्दछ लु भन्नु त?
दुरुस्तै
छिरिमिटी दुरुस्तै दुरुस्तै
त्यो परबडको मान्छे आयो, दुरुस्तै राम जस्तो, टाढोको पृथ्वी नलाउनु रहेछ झुल्केको घाम जस्तो। तपाईँलाई त धेरै धेरै धन्यवाद, मुरी मुरी थोरै पनि होइन, एकदम यो पृथ्वी जत्तिकै धन्यवाद है।
हाम्रो मुमाहरूले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ रोजन दाईलाई।
उहाँ भाइको नाम के पो? भक्त राई मामा आउनु सक्नु भएन, उहाँलाई हामीले मिस गरेको छौँ।
दुरुस्तै दुरुस्तै
उतालाई दिदीबहिनी यता आएको थिएन, हेर्दाखेरि अहिले फेरि ठक्क पर्यो।
तपाईँहरूले मिस गर्नु भएको छ। केही शब्द राखिदिनुहोस् न।
उहाँले नै बनाउनु।
अब यो सांस्कृतिक पार्कमा संस्कृतिको एउटा चिन्ह बनाइदिनु भएको छ। अब यो एउटा पुरानो संस्कृति
अलिकति
ऊ यता
भ्याउनु भयो, गुड।
आरा काट्नेहरू त्यहाँ देखाइदिनु।
केही भन्दा
त्यो सबै भ्याएको ल, फेरि भदैनी भएर।
अरू अरू
ए ठिक छ। लु लु लु, भेटिहाल्नु।
यति बनाउनुहुन्छ भने आज सबैलाई थाहा भइसक्यो। अनि हजुरको कलालाई
के
यो गुरु हजुरको यहाँ काँडालाई चाहिँ हेर्नको लागि, यो सांस्कृतिक पार्कलाई हेर्नको लागि, अनि जस्तै अब बनाइदिनु भएको त्यसलाई सुरुमै घुम्नु।
अहिले म आरा धरानमा छु।
आज चाहिँ आरा धरानमा विशेष गरेर हाम्रो सासु आमाहरू, आन्टीहरू आउनु भएको छ, माइजूहरू, माइसासूहरू यहाँ घुम्दै हुनुहुन्छ। अनि किन निस्किहाल्नु भयो त नि, सक्नुभयो? ए टोइलेट जाने? ल, छ्यामा सासु हुनुहुन्छ होइन, तर माछुची हुनुहुन्छ, तर प्यारो हुनुहुन्छ, एकदमै प्यारो। छुची चाहिँ भने मात्र रमाइलो हुनुहुन्छ है साथीहरू, एकदम इन्जोय गर्नुहुन्छ, जुनै मुभमेन्टमा पनि रमाइलो गर्नुहुन्छ। यस्तो रमाइलो छ्यामा सासु कहाँ पाउनु, भाग्यमानी मात्रै भेट्छ।
हो त नि है।
यहाँ चाहिँ हामी आज आरा धरानमा छौँ। छ्यामा कस्तो लाग्यो तपाईँलाई यहाँ?
एकदम रमाइलो लाग्यो, राम्रो रहेछ, राम्रो हाम्रो धरान, राम्रो धरान, जय धरान।
कसो आरा धरान कस्तो लाग्यो भन त? हाम्रो धरान होइन त है, जय धरान। तपाईँ पहिला यहाँ आउनु भएको थियो कि थिएन पो छ्यामा? पहिला
सुरु आज फर्स्टचोटि हो आएको।
फर्स्टचोटि आउनु भएको है?
यो युट्युब उदी त देखेको, रोहितले जहिले पनि लाउँथ्यो लाइभ, यसो हेर्थेँ आज।
हजुर हजुर, क्लिक धरानमा, क्लिक धरानमा।
हजुर। अनि आज चाहिँ भने बुहारीसँग डुल्ने घुम्ने मौका पायो, एकदम रमाइलो लाग्यो।
हजुर, तपाईँहरू पनि आउनु होला भन्नु न।
तपाईँहरू पनि सबैजना आउनुहोला, नआउने दर्शकहरू हाम्रो यो भिडियो हेरेर राम्रो धरान हाम्रो धरानमा स्वागत गर्नुहोला, उपस्थित हुनुहोला।
आउनु होला। हाम्रो चाहिँ आमाले सबैलाई अनुरोध गर्नुभयो आउनु होला भनेर। आउनु होला है, आउनु भएन भने फेरि यहाँ चार्ज लाग्छ नि, छ्यामाले चार्ज दिनुहुन्छ, बब्बाल गर्नुहुन्छ छ्यामाले यहाँ।
बबाल हुन्छ फेरि, बबाल हुन्छ फेरि, बबाल गर्ने।
अहिले चाहिँ यो आरा धरान साथीहरूलाई थाहा छँदैछ आरा धरान कसरी नाम रह्यो भनेर। धरान चाहिँ हो खास चाहिँ जुन धरान चाहिँ सुरु गर्दाखेरि, धरान स्थापना हुँदाखेरि जङ्गलै जङ्गल, चारकोसे जङ्गल थियो होइन, चारकोसे झाडी थियो र त्यसलाई चाहिँ फाँड्दै चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो बाजेहरू, बुवाहरू चाहिँ यहाँ धरानमा बसेको र पहिला जङ्गल, चारकोसे जङ्गलमा यसरी आरा बनाउँथ्यो, यसरी काठ चिरान गर्थ्यो होइन। त्यसले गर्दाखेरि यो धरान भई हुँदाहुँदै, काठ चिरान गर्ने हुँदाहुँदै यो चाहिँ धरान रहन गएको नाम भनेर चाहिँ यसको नामाकरण धरान त्यसरी भएको भन्ने कुरा चाहिँ इतिहासमा उल्लेखित छ। र यहाँ चाहिँ आरा धरान चाहिँ दुईजना व्यक्ति चाहिन्छ यो धरान गर्दाखेरि। एकजना माथिबाट आरी, यो ठुलो आरीले काठ चिरान गरिरहेको छ, यो एउटा तलबाट ठेल्ने माथिबाट तान्ने गरेर यसरी पहिला चाहिँ काठ चिरान हुन्थ्यो। यो चाहिँ त्यसलाई धरान भनिन्थ्यो र त्यहीबाट चाहिँ नाम रहेको धरान भनेर भन्ने चाहिँ हाम्रो इतिहास रहेको छ, धरानको इतिहास रहेको छ। साथीहरू, उहाँ चाहिँ चप्पल लाएर, किनभने त्यो बेला जुत्ताहरू त्यस्तो खासै हुँदैन थियो, चप्पल पनि पछि पछि लाउन सिकेका, नभए चप्पल पनि हुन्थेन भन्नुहुन्छ हाम्रो बाजेहरू बोजूहरूले। मेरो मुमासँग बोल्छु।
ए एकदम राम्रो, खुसी लाग्यो।
मुमा कस्तो लाग्यो है?
मेरो नाति नातिनाले घुमाउनु ल्याउनु भयो।
हजुर,
सम्धीलाई पनि नमस्कार गरेँ, नाची पनि दिएँ, रमाइलो गरिदिएँ होइन त?
सम्झी पनि भेट्नुभयो है? हो नि, एकदम रमाइलो भयो।
एकदम खुसी।
ल एकछिन न, सबै घुम्दैछन्, एकछिन न, यहाँ घुम्दै हुनुहुन्छ, घुम अगाइसक्नु भएको छैन, यहाँ सबै घुम्दैछन् होइन।
एकदम खुसियाली।
एकछिन खुसी हुनु भएन?
मेरो नाति नातिना नन्दा बुहारीहरू नातिनीहरू सबैसँग भेटघाट भयो।
सबै। आज अरूभन्दा पनि खुसी चाहिँ सम्धीलाई भेटेँ होइन त?
सम्धीलाई साह्रै गरी खुसी लाग्यो भेटेर। अब आइन्दा चाहिँ सम्धीसँग भेट्नु सक्दिनँ होला।
भेट्नुपर्छ नि मुमा, अर्को वर्ष पनि आउनुपर्छ।
रक्सी पनि ल्याइदिने सम्धीलाई रित्तो हातले पो।
ला त्यो चाहिँ बिर्सिनु भयो। अर्कोपल्ट आउँदा चाहिँ कोसेली लिएर आउनु सम्धीलाई।
अब आइँदैन,
त्यसो भन्नु हुँदैन, आउने हो फेरि यही ठाउँमा फेरि घुम्न आउनुपर्छ नि मुमा,
अब आँखा साटिन आँटेको बेला आइँदैन।
केही आउनुपर्छ।
सम्धीको दर्शन पाइहाले, नाति नातिनाले लिएर नभए कसले ल्याउँथ्यो र मलाई?
त्यही हो, ठुलो कुरो भयो नि। उहाँ हाम्रो बुढी सासू, मुमा सासू, माउलोको चाहिँ बजू होइन, मुमा सासू हुनुहुन्छ मेरो। साह्रै रमाइलो हुनुहुन्छ।
फेरि म त यो घुँडा ढाड दुखेर नभए नाचेर चाहिँ छक्क पारिदिन्थेँ।
नाचिदिन्थे अन्त नि, नसक्दैछ तगडका।
म त कम्तीको छु त, तर
होइन, तपाईँहरू नन्द भाउजू नि कम्तीका हुनुहुन्न रहेछ। खतरा क्या, डान्स पनि बुझे, डान्स पनि खतरा होइन, गीत पनि खतरा गाइदिने, कम्पिटिसन रहेछ त नन्द भाउजू त।
कुरा बुझ्यो। म त अझै ढाड दुखेर घुँडा दुखेर नभए त्यस्तो नाच्नु त रमाइलो त कति गरिदिन्थेँ कति।
कहाँ कहाँ होइन, धुलो उडाइदिन्थे।
सम्धीसँग भेट भएको बखतमा रमाइलो गरियो।
सबभन्दा खुसी। आमामामा रमाइलो हुनुहुन्छ हाम्रो मुमा।
ए मेरो नाति नातना लिएर नभए त कसले ल्याउँथ्यो र, रक्सी पो ल्याउनु पाइनँ हौ सम्धीलाई, त्यही दुःख लागिरहेछ।
ला रक्सी ल्याउनु पाउनु भएन अरे, ल्याउनु भएको थियो त अघि।
रित्तो हातले आएँ, ल्याइनँ।
तपाईँले खुवाइदिनु चाहिँ भ्याउनु भएन क्या, थियो त रक्सी अघि।
त्यो चाहिँ भ्याइएन।
यो चाहिँ आरा धरान भन्छ, श्रम संस्कृति पार्क भन्छ मुमा।
राम्रो राम्रो पारेको रहेछ, ठेकी हेर न, ठेकीबाट पानी झरिरहेको, रोटी त्यहाँ हेर बेच्नु राखेको होला।
ठेकीबाट पानी निस्किँदैछ। होइन, यहाँ बाँड्नु राखेको नि, मुमा बाँड्न राखेको। कोसेली कोसेली
कति राम्रो बनाएको रहेछ त।
रमाइलो लाग्यो मुमा।
घरमा बस्यो केही देखिँदैन, सक्दिनँ भन।
त्यही त। कस्तो लाग्यो माइजू?
राम्रो लाग्यो भनिदिनु।
कस्तो राम्रो लाग्यो?
हजुर।
हो, अस्ति पनि आउनु भएको थियो होइन?
त्यति थिएन।
ए हो, ए
अब यहाँ बनिएकै छैन त्यस्तो उयो।
यहाँ पनि यो गोर्खा स्मृति पार्क बन्दैछ। यहाँ चाहिँ तिनवटा लाउरेहरूले क्या, ब्रिटिसको होइन, अनि इन्डियन आर्मी अनि सिङ्गापुरीले बनाउँदैछ यहाँ। के यस्तो बन्छ यहाँ हेर त ठुलामा, ऊ यस्तो बन्छ, यस्तो बन्छ। अब यस्तो बन्नु आउँछ, यस्तो बन्दैछ, यस्तै बन्छ, यहाँ बन्दैछ क्या, त्यहाँ बनाउँदैछ। फेरि आएर बस्नुपर्छ है मुमा यहाँ। लु गीता आन्टी पनि आउनु त मेरो फ्रेममा। उहाँ चाहिँ हाम्रो टोलको आन्टी, दुर्गा पथको डन आन्टी, खतरा आन्टी, हाम्रो सिरी टोलको डन आन्टी हाम्रो गीता आन्टी। गीता आन्टी भनेपछि सब थर्कमान
मैले भनेपछि भन्छ।
सबले मान्छ। अब हामी यहाँबाट आराधरणबाट निस्किँदैछौँ। अघि हाम्रो यहाँ कार्यक्रमहरू भएको थियो। लिनु न, खानु।
मेरो नि भइसक्यो होला नि।
अन्त है।
भएन।
ए अन्त बिरामी मान्छे नाचेको तपाईँ हो?
नाति नातनाले गर्दा सम्धीसँग भेट भएँ, तर रित्तो हातले आएँ।
किस्मत चाहिँ त्यही भएको छ।
रक्सी ल्याइन, देशका भएको बुद्धि पनि छैन, बुढेसकालले छुयो।
होइन, अनि कठुवामा यहाँ छ त, ए के अरे
त्यो त अनि त्यो नाचेको धुनमा हेर्ने हो।
देखिएन।
आराखा त माथि थियो।
छ होइन, यहाँ छ होइन, जिस्काएको रमाइलो गरेँ, रमाइलो।
नातिनालाई, नातिनी ज्वाइँहरूलाई, यहाँ सरलाई धन्यवाद मुरी मुरी दिएको, संसारभरिको सबै धन्यवाद दिएको, यसरी भक्कु नै आशीर्वाद दिएको।
मुमा कटो खुवाइदिनु। हाम्रो रोजन दाइलाई।
अझै तपाईँले यस्तो बनाउँदै जाँदाखेरि नाम कमिन्छ धेरै धेरै। मुरी मुरी धन्यवाद हजुरलाई। एकदम बुद्धिवन्ते तपाईँ कसरी कस्तो थियो हौ तपाईँको मम्मी त?
लु हो नि।
तपाईँलाई पाउने त हामी त जान्दैनौँ, नाच्नु
मम्मी त सोझो, एकदमै सोझो हुनुहुन्थ्यो।
यहाँ अब हाम्रो यहाँ रोहितजी,
जान्दछ, खानु जान्दछ।
त्यही त, तपाईँहरूले जन्म दिनुभयो, कर्म दिनुभयो, हामी सबैजनालाई ठुलो कुरा है।
सविताजी, रोहितजी यहाँ भनिदिनु उहाँ।
हजुरलाई नि मुरी मुरी धन्यवाद।
हस्। हस्।
होइन, एकैछिन
तपाईँको बुद्धि बिमारी साह्रै भएको छोरा जन्माउनु भएर छ।
त्यहाँ जानु। साथीहरू, अब लगभग यो सबै सकिसकेको छ। यो तिनटै राईको, लिम्बूको, शेर्पाको चाहिँ एउटा विशेष गरेर राईको र शेर्पा ढाक्रेको चाहिँ अनावरण भइसकेको छ। त्यसै गरेर माथि एउटा लिम्बू बाजेको थियो, त्यो चाहिँ श्रम गर्दै गरेको, वृक्षारोपण गर्दै गरेको चाहिँ उहाँको अनावरण, मूर्ति अनावरण भएको छ। अब यस्तै छ। मैले कहिले पनि भनेको छैन चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भनेर मैले आज अनुरोध गरेँ। सविता चामलिङ च्यानल चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हस्, यहाँहरूको माया सधैँ रहोस्। धन्यवाद।
भाइ, यताबाट आउनु, यताबाट यस्तो।